नारायणहिटी छोड्न बाध्य पार्नेहरूले अन्तरिम संविधान ल्याएर अन्तरिम संविधानको माध्यमद्वारा सेनालाई, परमाधिपति राजा भएको सेनालाई संसदको मातहतमा लगेर राजाको दारा नङ्ग्रा झिक्ने काम सुरुमा गरेर राजा र राजाका प्रतिनिधि सम्बन्धी बगडा खडा गरेर बेबी किङ र कन्स्टिट्युसनल किङलाई छोडेर कल्चरल किङ, बेबी किङ जस्ता विवादास्पद कुराहरू सिर्जना गरेर राजाको विषय चाहिँ संविधान सभाको पहिलो बैठकले निर्णय गर्ने भनेर एउटा भ्रम सिर्जना गरेर राजासँग भएका 5 बुँदे सहमतिहरूलाई लत्याएर विदेशीहरूको इसारामा यिनीहरूले संविधान सभाको पहिलो बैठकले लाइन लागेर छलफलै नगरी पार्टीको इसारामा, विदेशीको इसारामा राजालाई फालेको घोषणा गरेका थिए। र त्यो अन्तरिम संविधानको प्रस्तुति नै संसदै नभएका कृष्ण प्रसाद सिटौलाले गरेका थिए। त्यस्ता मानिसहरूले, संसदै नभएका मानिसहरूले र जङ्गलबाट ल्याइएका 83 जना मानिसहरूलाई टिकै सांसद बनाएर गिरिजा प्रसाद कोइरालाको राष्ट्रपति बन्ने चरम महत्वाकांक्षाको कारणले गर्दा राज संस्थालाई खतम पारिएको थियो। र हामीले के भन्यौँ भने यो सिक्किमको संविधान सभा जस्तो राजालाई खतम पारिन्छ, संविधान सभामा भाग लिनु हुँदैन। सिक्किममा 32 जनाको संविधान सभाको चुनावमा एकजना मानिस मात्रै राजा चोक्यालको पक्षमा चुनाव जिते, 31 जना दिल्लीको पक्षमा चुनाव जिते, लेन्डुप दोर्जेको पक्षमा चुनाव जिते। त्यस्तै पहिलो संविधान सभा 2064 को संविधान सभाको पहिलो चुनावमा राजाका मानिसहरूले त्यहाँ चुनावमा भाग लिनु नै त्यो वास्तवमा नैतिक कुरा थिएन, त्यो वैधानिक बाटो थिएन। त्यो अवैधानिक बाटो केही राजाका मान्छेहरूले विभिन्न पार्टीको नाममा त्यहाँ चुनावमा भाग लिन पुगे। त्यो अन्तरिम संविधानले राजाका मान्छेहरूलाई, राष्ट्रिय एकीकरण गर्नेहरूका सन्तानलाई र प्रजातन्त्रका पक्षधरहरूलाई डिमोरलाइज गरेको थियो। प्रजातन्त्रका पक्षधर, राज संस्थाका पक्षधर र राष्ट्रिय एकीकरणका पक्षधरहरूलाई अन्तरिम संविधानले स्पेसै दिएको थिएन। त्यस्तो अन्तरिम संविधानलाई स्वीकार गरेर सेनालाई त्यस अन्तर्गत राखेर राजाको दारा नङ्ग्रा झिकिएको, राज संस्थालाई कोमामा राखिएको संविधानभित्रबाट केही राजावादीहरूले त्यसलाई प्रयोग गर्ने नाममा पहिलो संविधान सभामा भाग लिएर विश्व दुनियाँमा राजाको बदनाम गरे। र 600 जनाको संविधान सभामा 4 जना राजाका मान्छे भनिएका नौटंकीहरूले त्यहाँ उपस्थिति जनाए र बाँकी विदेशीका दुश्मनहरू 596 जनाले संविधान सभामा अत्यधिक बहुमत ल्याएर त्यसको पहिलो बैठकले राजा फाले। त्यसमा त्यो पनि कस्तो गरे भने 2 वर्षमा गर्ने संविधान सभालाई लम्ब्याएर 8-8 वर्ष लगाएर विदेशीको पैसा खाएर क्याथोलिक क्रिस्चियनहरूको पछि लागेर, एनजिओ आइएनजीको पछि लागेर यिनीहरूले राज संस्थालाई सदाका लागि फाल्ने प्रपञ्च गरे र त्यो कुरा अन्याय भयो। त्यो कुरा राजाले जापानको दैनिक पत्रिका यमाउरीमा भनेका छन् अन्तर्वार्ता दिँदै कि मलाई अन्याय भयो, देशका नियम कानुनहरू डिटोरिएट गरेर, देशका नियम कानुनहरूलाई वास्ता नगरेर त्यसलाई बङ्ग्याएर मलाई फालियो, यो मान्य छैन भनेर राजाले भने। राजाले पत्रकार सम्मेलन गरेर नागार्जुनमा जाने बेलामा मेरो लागि सहयोग गर्ने कोही भएन भने त्यो भनेको के हो भने राजाको लागि सहयोग गर्ने विश्व जगतका हिन्दूहरू, राजाका सहयोगी साथीहरू, अन्य कूटनीतिक निकायका मित्रहरू, विदेशी राजाका मित्रहरूले पनि त्यो बेलामा राजालाई सहयोग गर्न सकेनन्। र कैयौँ मित्रहरूले अहिले संविधान सभाको चुनाव हुन दियो, पछि हामी मौसुफलाई सहयोग गरौँला भन्ने आश्वासन दिए तापनि संविधान सभाको पहिलो बैठकले नै राजालाई किनारा लगाइदियो र त्यो अवैधानिक थियो, अन्तरिम संविधान बनाएको अवैधानिक थियो, त्यो कुनै लेजिटिमाइज चिज थिएन र 47 सालको संविधानको ऐन कानुनलाई डिटोरिएट गरेर राजालाई जबरजस्ती निकालियो। राजालाई निकाल्नुको पहिलो अर्थ के थियो भने पहिलो राजालाई फालेपछि धर्मलाई समाप्त गर्ने र मन्दिरका मूर्तिहरू फ्याँक्ने, राजाका शालिगहरू खतम गर्ने र हाम्रो धर्म संस्कृति परम्परा मूल्य मान्यता हाम्रो बाबुबाजेले राखेको संस्थालाई खतम गरेर हामी नेपालीहरूको ढाड भाँच्ने र हामी नेपालीहरूलाई अभिभावक विहीन बनाउने, कंगाल बनाउने काममा यिनीहरू लागे। अहिले हामी कंगाल भइसकेका छौँ। पञ्चायतमा 45% चाहिँ हाम्रो उद्योग धन्दाले ठेकेको थियो।
आन्तरिक रूपमा 45% नेपाली वस्तुमा हामी निर्भर थियौँ भने अहिले 97% चाहिँ विदेशी वस्तुमा हामी निर्भर छौँ। 3% मात्रै हाम्रो देशको उत्पादनले धान्छ। गाउँका जग्गा जमिनहरू सबै बाँझै छन्। युवा युवतीहरू विदेशमा दास बन्न बाध्य छन्। 14 लाख युवतीहरू विदेशमा नारकीय जीवन बिताइरहेका छन्। कैयौँ युवकहरू तातो घाममा चाहिँ त्यहाँ मरिरहेका छन् र बाकसमा आउँछन्। त्यही ब्लड मनी खाएर यहाँ व्रत पुरा गर्छन् र ठुला ठुला अधिवेशन गरेर बेरोजगार मान्छेको झुन्ड त्यहाँ पैदा गरेर हामीले के के उपलब्धि हासिल गर्यौँ भन्छन्। तर देशलाई देश कहाँ पुग्यो भनेर नाप्ने तिनवटा कुरा हुन्छ। एउटा गरिबी, अर्को बेरोजगारी, अर्को विदेशी मुद्राको घाटा। हाम्रोमा गरिबी बढ्यो कि घट्यो भनेर हेर्ने भने गरिबी भयङ्कर बढेर गएको छ। अब बेरोजगारी बढ्यो कि घट्यो भनेर तपाईँले हेर्नुभयो भने सबै लाखौँ लाख 80 लाख युवाहरूलाई विदेशमा जान बाध्य पारिएको छ। र विदेशी मुद्राको घाटाको अवस्था के छ भनेर भन्यो भने हाम्रो देशको उत्पादन केही पनि छैन। 97% सामान हामी विदेशबाट ल्याउँछौँ र यो बजार सबै इन्डिया र चाइनाको यो विदेशीहरूको बजार हो। हामी यो देशभित्रै शरणार्थी भइसकेका छौँ। हामी यो देशभित्रै दास भइसकेका छौँ। हामी अब यो दासत्व स्वीकार गर्न सक्दैनौँ। र अब हामीले के भन्यौँ भने अब हामीलाई पनि हिजो पृथ्वीनारायण शाहकालीन समयमा जसरी हाम्रो चार किल्ला दह्रो बनाएर काठको खम्बाले बाँधेर विदेशीहरूले यहाँ पस्न नदिएर यहाँ फिरिङ्गीहरूलाई हटाएर शासन गरिएको थियो राष्ट्रियताको पक्षमा। र एउटा ठुलो साम्राज्य यहाँ थियो। बेलायतमा जसरी त्यहाँको साम्राज्य थियो, क्रिस्चियनहरूको साम्राज्य, त्यहाँको महारानी कमनवेल्थको रानी हुन् र त्यो क्रिस्चियनहरूको एउटा साम्राज्यको वर्चस्व अहिले पनि छ। त्यसमा दोस्रो विश्वयुद्धपछि त्यो साम्राज्य अमेरिकाले लियो। दोस्रो विश्वयुद्धपछि संसारकै म पुलिसम्यान हुँ भनेर उसले आफ्नो वासिङटन सम्झौता अनुसार संसारका मुलुकहरूलाई दास बनाउन थाल्यो र यहाँका कम्युनिस्ट भनिएकाहरू पनि आज अमेरिकाको दास भएका छन् भने त्यति बेला अर्को साम्राज्य हाम्रो पृथ्वीनारायण शाहले कायम गरेको गोर्खा साम्राज्य थियो र हामी त्यति शक्तिशाली साम्राज्यको नेपालीहरू आज दासको जीवन बिताइरहेका छौँ। भोलिको हाम्रो भविष्य अन्धकार छ। हाम्रा नाति नातिनाहरूको भविष्य के होला भन्ने चिन्ता छ। त्यसैले हामीले फेरि पनि हाम्रो बाबुबाजेहरूले गरेको क्रियाकलापहरू, हाम्रो बाबुबाजेले सिकाएको मार्गक्षेत्रमा अगाडि हिँड्नु परेको छ। कैयौँ मित्रहरूलाई कस्तो लागेको छ भने ठिकै त छ नि, राम्रैसँग गणतन्त्र चलेको छ, भर्खर भर्खर आएको संस्थागत हुन टाइम लाग्छ भनेर उहाँहरू भन्नुभएको छ। कम्युनिस्टहरूले के भन्ने गरेका छन् भने अहिले हामीले राजाको ठाउँमा राष्ट्रपति त राख्यौँ नि, अब पछि अर्को लडाइँ गरेर फेरि हामी चाहिँ कार्यकारी राष्ट्रपति बनाउनु पर्छ भन्ने खालका नाराहरू दिइराखेका छन्। एउटा युद्ध सकियो, राजा हटे, फेरि राष्ट्रपति बनाउन अर्को युद्धको कुरा गरिराखेका छन्। तर संविधान कस्तो छ भने संविधान अलिकति लोकतन्त्र भए जस्तो, अलिकति गणतन्त्र आए जस्तो, अलिकति भेदीहरूलाई संहितावादीलाई पनि केही केही भागबन्डा दिए जस्तो त्रिखुट्टी खालको छ। र यो भागबन्डाको दस्तावेजले यो कसैलाई पनि चित्त बुझिरहेको छैन। जो संविधान बनाउने हुन् तिनीहरू पनि बहुला कुकुरले टोके जस्तो भएर बाबुराम भट्टराई कतिवटा पार्टी चेन्ज गरिसके, मोहन वैद्यले संविधान सभाको चुनावै भाग लिएनन्, प्रचण्ड फेरि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने संसदीय प्रणालीमा आएका छन् र अर्को एउटा फेरि अब मिलेर संसदीय प्रणालीमा आउला जस्तो छ चन्द ग्रुपले भने अरू भूमिगत हुने क्रम पनि त्यतिकै बढेको छ। बन्दुक देखाएर मान्छेहरूलाई ठगी खाने प्रवृत्ति बढेको छ, काम नगर्ने प्रवृत्ति बढेको छ। यो जताततै अराजकता छ। यसलाई ठिक ट्र्याकमा ल्याउनको लागि अब जनता एक हुनु पर्यो। राजाले पनि अब सोच्नु पर्यो। हिजो राजासँग आर्ट अफ वार युद्ध गर्ने कला नहुँदाखेरि हिजो राजालाई पनि सेनाले छोड्यो, राजाका असल विदेशी साथीहरूले पनि सेनालाई छोडे। सम्झौता गर्ने राजालाई धेरैले छोड्छन्। यो राजाले अब बुझ्नु पर्दछ। यो 14 वर्षमा राजालाई पनि यो ज्ञान आएको होला र यो 14 वर्षमा हाम्रा पुर्खाले राजालाई राजदण्ड किन दिएका थिए, श्रीपेश किन दिएका थिए, के उनले त्यो राजदण्ड आफै लगाएका थिए? त्यो उनी आफैमा राजा भएका हुन् र हाम्रा पूर्वजहरूले बनाएका राजाले अब त्यो राजदण्ड कसरी प्रयोग गर्ने? दुश्मनहरूले राजदण्ड दिएर बस्ने बेला छैन। अब त्यो राजदण्ड प्रयोग गर्ने बेला आयो। राजा सेनाका प्रतिनिधि हुन्। सेना मात्रै अगाडि बढेर हुँदैन। सेनाको प्रतिनिधि अगाडि बढ्यो भने बन्दुक बोकेर हिँड्ने मान्छेहरू, सेनाहरू एकातिर हुन्छन्, पब्लिक अर्कातिर हुन्छ। बन्दुक बोकेर हिँडेको मान्छेलाई सेनालाई या पुलिसलाई कतिपय पब्लिकले त्यति राम्रो मन पराउँदैन।
भने पब्लिकलाई पनि सेना पुलिसले त्यति राम्रो मन पराउँदैन। त्यसलाई ब्यालेन्स मिलाउनको लागि त्यो दुईटै बुझेको राजा चाहिन्छ। राजाले सेनालाई पनि मिलाउन सक्छन्, जनतालाई पनि मिलाउन सक्छन्। राजा आधा सेनाको प्रतिनिधि, आधा बन्दुकको प्रतिनिधि, आधा जनताको प्रतिनिधि हुन्। त्यसले गर्दा हामीले राज संस्था भनेको त्यो राज संस्था ल्याउने तरिका, सजिलो तरिका भनेको यही 47 सालको संविधानको पुनर्स्थापना हो। यो संविधान डेडलक भइसक्यो। कार्यपालिकाको हेड खड्गप्रसाद ओलीलाई अदालतले मुद्दा हराएर उनको कण्ठ बिजोग छ। कार्यपालिकाको सुपर हेड विद्या भण्डारी राष्ट्रपतिलाई अदालतले मुद्दा हराएर न्यायिक सर्वोच्चताको नाममा सर्वोच्च अदालतका प्रधान न्यायाधीशमा उन्माद जागेको छ र त्यो उन्मादलाई साइजमा ल्याउनको लागि त्यहाँ एउटा सङ्घर्ष चलिराखेको छ। यसले के देखाउँछ भने यो संविधानले बनाएको संवैधानिक परिषद पनि ठिक छैन, यो संवैधानिक परिषद ठिक छैन भनेर खड्गप्रसाद ओलीले फेरि अर्को एउटा बनाए, त्यसले खतरा भयो। त्यो संवैधानिक परिषदमा यो प्रधान न्यायाधीश बसेको कुरा खतरा भयो। त्यसले अब भोलि प्रचण्ड र बाबुराम यो शेरबहादुरलाई त्यो खतरा हुन सक्छ भनेर प्रधान न्यायाधीशलाई खेदिनै छ। यसरी न यो संवैधानिक परिषद चाहिँ बेलायतको ब्रेजनेभले बनाएको संविधान जस्तो छ, न अमेरिकाले बनाएको जस्तो छ, या मनगढन्ते टाइपको आफ्नै पाराको एउटा संवैधानिक परिषद बनाइदिएको छ र त्यसलाई पनि तलमाथि गरिएको छ, त्यो सेटल भएको छैन। यो हेर्दाखेरि संविधानको कतै पनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीचको शक्ति सन्तुलन जसरी पनि मिल्नेवाला छैन। यो काम गर्न छाडिसक्यो, जति प्रयास गरे पनि हुनेवाला छैन। यो डेढ लाख भइसक्यो, यसले काम गर्दैन। यसले गर्दा जसले संविधान बनायो तिनीहरू नै पासोमा पर्दैछन्। जनताले कहिले सुख पाउने? यसरी कानुनी राज, मानवाधिकारका कुराहरूलाई कसरी अगाडि बढाउने? तपाईँमा धर्म छैन, संस्कृति छैन, संस्कार छैन भने, मानवाधिकार तपाईँसँग छैन भने तपाईँले प्रजातन्त्रको जगै बसाउन सक्नुहुन्न। त्यहाँ लोकतन्त्र हुँदैन। त्यसले गर्दा यहाँ लोकतन्त्र छैन, यहाँ गणतन्त्र पनि होइन, यहाँ पुरा संघीयता पनि छैन। यो देशमा अब यिनीहरूको पतन हुने दुईटै कारण हो। एउटा संघीयता चल्न सक्दैन, अर्को दुईटा इन्डिया र चीन बीचको ब्यालेन्स समदूरीको सम्बन्ध यिनीहरूले कायम गर्न सक्दैन। त्यसले गर्दा यता चीनले माथिबाट हवाईजहाज लडाकु विमानहरू भारततिर तेर्स्याएर राखिसक्यो। यिनै पाखण्डीको कारणले गर्दा दुईटा ठुला मुलुकको बीचमा युद्ध भयो भने पक्कै पनि शेरबहादुर देउबा जस्ता मान्छे इन्डो पेसिफिकवाला अमेरिकी ट्याटुहरूको पछि लाग्छन् र चाइना र भारतको बीचमा ठुलो द्वन्द्व यिनीहरूले गराउँछन्। त्यसको असर नेपाली जनताले भोग्नुपर्छ। त्यसले गर्दा यस्तो सरकार राख्नु हुँदैन, यहाँ राष्ट्रिय सहमतिको सरकार राख्नुपर्छ, राष्ट्रिय एकताको सरकार बनाउनुपर्छ, राजा र जनता मिलेर नयाँ टिम बनाएर देश चलाउनुपर्छ र 47 सालको संविधानको पुनर्स्थापना गर्दा त्यहाँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको टुप्पी गर्छ। दुईटा खम्बा भयो भने यो दुईटै कुरा पुनः हुन्छ। त्यो संविधान ठिक छ, त्यसमा पनि ठिक छैन भने बसेर सल्लाह गर्नुपर्छ, गोलमेज सम्मेलन गरेर सल्लाह गर्नुपर्छ र सबै शक्ति मिलेर वास्तविक धरातलमा आउनुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय मधेस।